राजालाई दोष नलगाउनुहोस्, किनभने राजा नर्थ पोइन्ट सेन्ट जेसी पढेका मान्छे हुन्, सिधा मान्छे हुन्, उहाँलाई दोष लगाउनु बेकार हो। तर ल राजाले त के गर्नुभयो तपाईँलाई थाहा छ? 62-63को आन्दोलन भइसकेपछि उहाँले सर्लक्क दरबार छोडिदिनु भयो हो। किन छोडिदिनु भयो भन्दाखेरि अब यहाँ 17,000 18,000 मान्छे मरिसके, यहाँभन्दा बढी मान्छे नमरुन्, हताहत नहोस्, खुन खराबा नहोस्। प्रचण्ड मरे पनि मेरै जनता मर्छ, माधव कुमार मरे पनि मेरै जनता मर्छ, गिरिजा मरे पनि मेरै जनता मर्छ, आर्मी मरे पनि मेरै जनता मर्छ, पुलिस मरे पनि नेपाली जनता नै मर्छ, जो मरे पनि मेरै जनता मर्छ, खुन खराब नहोस् भनेर नि सरकारले राजदरबार छोडिदिनु भयो। सुन्नुहोस् है कुरा, मलाई बोल्न दिनुहोस्। त सरकारले राजदरबार छोडेर सरकार त बाहिर जानु भएन, राजा बाहिर जानुभयो, आफ्नै देशमा बस्नुभयो रुगेर। छोराछोरी बाहिर पठाउनु भयो, पठाउनु भएन, आफ्नै देशमा छन् सबै छोराछोरी, होइन? तर तपाईँको यिनीहरूले त्यो राजा बिर्सिने काम चाहिँ गराउनु पर्थ्यो नि। आज राजा खोज्ने काम चाहिँ कसले गराएको? राजाले गराएको कि यिनीहरूले गराएको?